नमस्कार अनि फेरि पनि स्वागत छ स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। आज पनि मैले एकदमै महत्त्वपूर्ण 30वटा एमसिक्यू प्रश्न उत्तर लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालका प्रथम सभामुख को थिए? नेपालका प्रथम सभामुख को थिए? अप्सन रहेका छन् option A Paramananda Jha, option B Rambaran Yadav, option C Krishna Prasad Bhattarai र अप्सन डीमा रहेको छ पण्डित नरेन्द्र देव। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ कृष्ण प्रसाद भट्टराई। त्यसैगरी प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल सरकारका प्रथम मुख्य सचिव को हुन्? नेपाल सरकारका प्रथम मुख्य सचिव को हुन्? अप्सनहरू रहेका छन् option A Chandrabahadur Bhandari, option B Chandrabahadur Thapa, option C Tejendra Thapa र अप्सन डीमा रहेको छ प्रजापति भण्डारी। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी चन्द्रबहादुर थापा। त्यसैगरी प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा रहेको छ, लोकसेवा आयोगको स्थापना कहिले भएको थियो? लोकसेवा आयोगको स्थापना कहिले भएको थियो? यसको अप्सनहरू रहेका छन् अप्सन ए 2002 असार 1 गते, 2008 असार 1 गते, 2004 असार 1 गते र 2012 असार 1 गते। ल भन्नुहोस् त यसको सही उत्तर कुन होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 2008 असार 1 गते। त्यसैगरी प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा रहेको छ, चार विकास क्षेत्रमा कहिले विभाजन गरिएको थियो? नेपाललाई चार विकास क्षेत्रमा कहिले विभाजन गरिएको थियो? यसको अप्सन रहेका छन् अप्सन ए 2029 असार 12 गते, अप्सन बी 2029 असार 15 गते, त्यसैगरी अप्सन सीमा रहेको छ 2029 असार 14 गते र अप्सन डीमा रहेको छ 2029 असार 13 गते। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 2029 असार 13 गते। त्यसैगरी प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ, सुगौली सन्धि कहिले भएको थियो? सुगौली सन्धि कहिले भएको थियो? यसको अप्सनहरू रहेका छन् option A 4 March 1816, option B 8 March 1816, option C 15 March 2018 र अप्सन डीमा रहेको छ 4 मार्च 2020। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 4 मार्च 1816। त्यसैगरी प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा रहेको छ, जनमत सङ्ग्रह सम्पन्न कहिले भएको थियो? जनमत सङ्ग्रह सम्पन्न कहिले भएको थियो? यसको अप्सनमा रहेका छन् अप्सन ए 2037 साल वैशाख 20 गते, त्यसैगरी 2036 वैशाख 20 गते, 2037 जेठ 20 गते र अप्सन डीमा रहेको छ 2036 जेठ 20 गते। ल भन्नुहोस् त साथीहरू यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 2037 वैशाख 20 गते चाहिँ जनमत सङ्ग्रह सम्पन्न भएको थियो। त्यसैगरी प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा रहेको छ, घण्टाघरमा आगलागी हुँदा प्रधानमन्त्री को थिए? घण्टाघरमा आगलागी हुँदा प्रधानमन्त्री को थिए? अप्सन रहेका छन् option A Bhimsen Thapa, option B Surya Bahadur Thapa, option C Chandra Bahadur Thapa र अप्सन डीमा रहेको छ सुरेन्द्र बहादुर थापा। ल भन्नुहोस् त साथीहरू यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी सूर्यबहादुर थापा। त्यसैगरी प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल टेलिभिजनको स्थापना कहिले भएको हो? नेपाल टेलिभिजनको स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् अप्सन ए 2041 फागुन 1 गते, अप्सन बी 2041 फागुन 4 गते, अप्सन सी 2041 माघ 17 गते र अप्सन डीमा रहेको छ 2041 माघ 27 गते। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2041 माघ 17 गते। त्यसैगरी प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा महाकाली सन्धि पारित कहिले भएको थियो? नेपालमा महाकाली सन्धि पारित कहिले भएको थियो? यसको अप्सन रहेका छन् अप्सन ए 2052 असोज 4 गते, अप्सन बी 2053 असोज 4 गते, अप्सन सी 2058 जेठ 19 गते र अप्सन डीमा रहेको छ 2057 जेठ 12 गते। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 2053 असोज 4 गते। त्यसै गरी प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा रहेको छ सबैभन्दा बढी उचाइमा बग्ने नदी तलका मध्ये कुन हो? सबैभन्दा बढी उचाइमा बग्ने नदी तलका मध्ये कुन हो? अप्सन ए रहेको छन् option A Tamor, option B Trishuli, option C Arun र अप्सन डीमा रहेको छ कर्णाली। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी अरुण। त्यसै गरी प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा रहेको छ दोस्रो संविधान सभाको निर्वाचन कहिले भएको थियो? दोस्रो संविधान सभाको निर्वाचन कहिले भएको थियो? यसको अप्सन रहेका छन् अप्सन ए 2064 चैत 28 गते, अप्सन बी 2070 मङ्सिर 4 गते, अप्सन सी 2072 असोज 3 गते र अप्सन डीमा रहेको छ 2073 असोज 6 गते। ल भन्नुहोस् त साथीहरू यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 2070 मङ्सिर 4 गते। त्यसै गरी प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा रहेको छ नेपालमा 7.6 रेक्टर स्केलको भूकम्प कहिले गएको थियो? नेपालमा 7.6 रेक्टर स्केलको भूकम्प कहिले गएको थियो? अप्सन रहेको छन् अप्सन ए 2072 वैशाख 14 गते, अप्सन बी 2072 वैशाख 12 गते, अप्सन सी 2072 वैशाख 18 गते र अप्सन डीमा रहेको छ 2072 वैशाख 11 गते। ल भन्नुहोस् त साथीहरू यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 2072 वैशाख 12 गते। त्यसै गरी प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा रहेको छ स्वतन्त्र जिल्ला कहिले कायम गरिएको थियो? स्वतन्त्र जिल्ला कहिले कायम गरिएको थियो? अप्सन रहेका छन् अप्सन ए 2074 भाद्र 2 गते, अप्सन बी 2072 भाद्र 5 गते, अप्सन सी 2074 भाद्र 5 गते र अप्सन डीमा रहेको छ 2078 भाद्र 5 गते। ल भन्नुहोस् त साथीहरू यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2074 भाद्र 5 गते। त्यसै गरी प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा रहेको छ नेपालको वर्तमान संविधानको दोस्रो संशोधन कहिले भएको हो? नेपालको वर्तमान संविधानको दोस्रो संशोधन कहिले भएको हो? अप्सन रहेका छन् अप्सन ए 2077 असार 4 गते, अप्सन बी 2072 फागुन 16 गते, अप्सन सी 2076 असार 4 गते र अप्सन डीमा रहेको छ 2077 असार 7 गते। ल भन्नुहोस् त अब साथीहरू यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 2077 असार 4 गते। त्यसै गरी प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा रहेको छ विश्वमा जलस्रोतको धनी देश कुन हो? विश्वमा जलस्रोतको धनी देश कुन हो? अप्सनहरू रहेका छन् option A Nepal, option B Bharat, option C Brazil र अप्सन डीमा रहेको छ अमेरिका। ल भन्नुहोस् त साथीहरू यसको सही उत्तर कुन हो? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी ब्राजिल। नेपाल चाहिँ दोस्रो धनी देश हो। त्यसै गरी प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा रहेको छ नेपालको सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? अप्सन रहेका छन् option A Rautahat, option B Dhading, option C Saptari र अप्सन डीमा रहेको छ जनकपुर। ल भन्नुहोस् त साथीहरू यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए रौतहट। त्यसै गरी प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 मा रहेको छ जुगल हिमाल आरोहणका लागि कहिलेदेखि खुल्ला गरियो? जुगल हिमाल आरोहणका लागि कहिलेदेखि खुल्ला गरियो? अप्सनहरू रहेका छन् अप्सन ए 2075 चैत 26 गते, अप्सन बी 2077 चैत 26 गते, अप्सन सी 2078 चैत 26 गते र अप्सन डीमा रहेको छ 2077 जेठ 31 गते। ल भन्नुहोस् त साथीहरू यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 2075 चैत 26 गते। त्यसै गरी प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 मा रहेको छ प्रथम पटक संसदीय सुनवाई भएको संविधान कुन हो? प्रथम पटक संसदीय सुनवाई भएको संविधान कुन हो? अप्सनहरू रहेका छन् अप्सन ए नेपालको संविधान 2019, अप्सन बी नेपालको अन्तरिम संविधान 2063, अप्सन सी नेपाल अधिराज्यको संविधान 2047 र अप्सन डीमा रहेको छ नेपालको वर्तमान संविधान 2072। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नेपालको अन्तरिम संविधान 2063। त्यसै गरी प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 मा रहेको छ कुन निकायको अनुमति बिना सुन चाँदी आयात गर्न पाइँदैन? कुन निकायको अनुमति बिना सुन चाँदी आयात गर्न पाइँदैन? अप्सन रहेको छन् अप्सन ए भन्सार, अप्सन बी नेपाल राष्ट्र ब्याङ्क, अप्सन सी उद्योग विभाग र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर कुन होला भन्नुहोस् त साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नेपाल राष्ट्र ब्याङ्क। त्यसै गरी प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 मा रहेको छ सुनको पग्लने तापक्रम कति हो? सुनको पग्लने तापक्रम कति हो? यसको अप्सन रहेको छन् option A 961 degree centigrade, option B 1064 degree centigrade, option C 1414 degree centigrade र अप्सन डीमा रहेको छ 800 डिग्री सेन्टिग्रेड। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 1064 डिग्री सेन्टिग्रेड। त्यसै गरी प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 मा रहेको छ चाँदीको रङ कस्तो हुन्छ? चाँदीको रङ कस्तो हुन्छ? अप्सन रहेको छन् अप्सन ए पहेँलो, अप्सन बी सेतो, अप्सन सी चम्किलो सेतो र अप्सन डीमा रहेको छ खरानी। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी चम्किलो सेतो। त्यसै गरी प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 मा रहेको छ गण्डकी नदीलाई चितवनमा प्रवेश गरेपछि के भनिन्छ? गण्डकी नदीलाई चितवनमा प्रवेश गरेपछि के भनिन्छ? अप्सनहरू रहेका छन् option A Narayani, option B Karnali, option C Seti र अप्सन डीमा रहेको छ मेची। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नारायणी। त्यसै गरी प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 मा रहेको छ पैसा छोईमा पाप लाग्छ भन्ने विश्वास गर्ने जाति कुन हो? पैसा छोईमा पाप लाग्छ भन्ने विश्वास गर्ने जाति कुन हो? अप्सन रहेको छन् option A Raute, option B Kusunda, option C Thakali र अप्सन डीमा रहेको छ चेपाङ। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए राउटे। त्यसै गरी प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 मा रहेको छ पुस्तकालय दिवस कहिले मनाइन्छ? पुस्तकालय दिवस कहिले मनाइन्छ? अप्सन रहेको छन् option A Bhadra 21, option B Bhadra 20, option C Bhadra 15 र अप्सन डीमा रहेको छ भाद्र 16। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी भाद्र 15 गते। त्यसै गरी प्रश्न नम्बर 25। प्रश्न नम्बर 25 मा रहेको छ नेपालमा सर्वप्रथम नेपाल सरकार लेखिएको नोट कहिले निष्कासन गरियो? नेपालमा सर्वप्रथम नेपाल सरकार लेखिएको नोट कहिले निष्कासन गरियो? अप्सन रहेको छन् अप्सन ए 2062 असोज 6 गते, अप्सन बी 2063 असोज 6 गते, अप्सन सी 2066 असोज 6 गते र अप्सन डीमा रहेको छ 2068 असोज 6 गते। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 2063 असोज 6 गते। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ प्लेटिनम इन्फेसिस फिनाकल इनोभेसन 2024 अवार्डबाट सम्मानित हुने ब्याङ्क कुन हो? यसको अप्सन रहेको छन् option A Everest bank, option B Nabil bank, option C NMB bank र अप्सन डीमा रहेको छ कुमारी ब्याङ्क। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ option number B Nabil bank. त्यसै गरी प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 रहेको छ सबैभन्दा धेरै महानगरपालिका भएको प्रदेश कुन हो? अप्सन रहेको छन् option A Bagmati, option B Lumbini, option C Gandaki र अप्सन डीमा रहेको छ कोशी। ल भन्नुहोस् साथीहरू, सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए बागमती। त्यसै गरी प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 मा रहेको छ सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? अप्सन